तपाईँले कहिले गाँजा तान्नुभएको छ?
म सधैँ नसामा लट्ठो हुन्छु। तपाईँले मेरा आँखा देख्नु भएकै छैन।
ओहो, मलाई थाहा छ। भनेपछि एकदमै शुद्ध। तर जीवनप्रति तपाईँ जत्तिकै असाध्यै जिज्ञासु मान्छे वा तपाईँको भाषामा भन्दा खोजकर्ता मान्छे भएको नाताले मलाई एउटा कुरा अचम्म लाग्छ, तपाईँलाई गाँजा तान्ने इच्छा कहिले भएन?
हेर्नुहोस्, तपाईँ एउटा यस्तो समाजमा बस्नुहुन्छ जहाँ तपाईँलाई लाग्छ अनुभव गर्ने तरिका यही मात्र हो। म यस्तो ठाउँमा हुर्किएँ जहाँ मैले आफूलाई कुनै पनि कुराबाट प्रभावित हुन दिइनँ, चाहे त्यो मेरो वरपरको धर्म होस्, परिवार होस्, समुदाय होस् वा राजनीति। मैले सुनिश्चित गरेँ कि यी कुनै पनि कुराले मलाई नछोस्। म मानिसहरूलाई भनिरहन्छु, हेर्नुहोस्, म त पूर्ण रूपमा अशिक्षित छु। उनीहरू सोध्छन्, अशिक्षित भनेको स्कुल वा कलेज नजानु हो? होइन। अशिक्षित हुनुको अर्थ तपाईँले कसैको पनि कुनै तौर तरिका सिक्नु भएको छैन। तपाईँ केवल त्यस्तै हुनुहुन्छ जस्तो जीवन छ, किनकि तपाईँ जीवन हो। अरू सबै त अनुमान गरिएका कुरा हुन्। यदि तपाईँले आफ्नो जीवनको वास्तविक स्वभाव र आफ्नो भित्रै चलिरहेको जीवनको स्रोतलाई अनुभव गर्नुभएको छ भने तपाईँ किन यी झारपात र गाँजाको पछि लाग्नुहुन्छ र? हँ? यति बेला मेरो भित्र जे भइरहेको छ, म जस्तो अवस्थामा छु, म यसलाई यो ब्रह्माण्डको कुनै पनि कुरासँग साट्ने छैन। तपाईँले मलाई पुरै संसार दिनुभयो भने पनि म यसलाई साट्ने छैन। यो त्यति शानदार छ। यदि तपाईँभित्र यस्तो केही अनुभव भइरहेको छ भने तपाईँ गाँजा तान्नतिर लाग्नुहुने छैन। मैले भन्न खोजेको यति नै हो।